काठमाडौँमा शिक्षक आन्दोलन भइरहँदा सुदूरपश्चिमबाट निकै भाइरल भएका डोटी जिल्लाका श्री लाटामाण्डौ माध्यमिक विद्यालयका प्र. रमेश प्रसाद भट्टसँग आज हामी भेटेका छौँ।
धन्यवाद। म रमेश प्रसाद भट्ट, सुदूरपश्चिम डोटी र म हाल लाटामाण्डौ माध्यमिक विद्यालयको प्रधानाध्यापक। आज संयोगले हजुरहरूसँग भेट हुने मौका पाएको छ। यतिखेर म तरियामा छु हजुरहरूसँग।
हजुर, तपाईँ काठमाडौँमा निकै भाइरल हुनुभएको छ।
अवश्य पनि गत वर्ष हामीले करिबन 29 दिने त्यो ऐतिहासिक शैक्षिक आन्दोलन 2081-82 को एउटा सशक्त योद्धा हो म। मैले 29 दिन पुरै काठमाडौँमा यसपालिको र गत वर्ष चैत्र र यसपालिको वैशाख 19 गतेसम्म हामी काठमाडौँ केन्द्रित शैक्षिक आन्दोलनमा थियौँ। तर पछिल्लो चरणमा हामीले शिक्षा ऐन आउने केही आशा हाम्रो अपेक्षा थियो, तर पछि गएर चाहिँ विगतमा अब जेनजी आन्दोलन लगायत विविध कारणले गर्दा अहिले त्यो सबै हाम्रो आन्दोलन तुएको मलाई अनुभूति भएको छ। यति
बाहिर आउनु भएको छ, रमाउने कुरामा देखिएको थियो कि त्यहाँ?
त्यो पनि एउटा हामीलाई वास्तवमा एकदमै एउटा खालको चाहिँ त्यस्तो भाष्य निर्माण वास्तवमा गरियो।
शान्तिपूर्ण आन्दोलन जस्तो। हजुर।
हुन त त्यहाँ साथीहरू हजुरलाई थाहा नै छ, हामी शिक्षक पेसाले सदैव कक्षा कोठाको चार कोठी दिवालभित्र हामी सीमित हुन्छौँ र कहिलेकाहीँ अब वर्षभरि हामीले घोक्रो सुकाउने गरी पढाउँछौँ र त्यो सबै कुरालाई थाती राखेर हामीले आफ्ना चाहिँ विशेष गरेर चाहिँ पेसागत माग मुद्दाका खातिर हामी आन्दोलनमा गएका थियौँ। र यदि हामीले ढुङ्गा हानेको भए, आक्रामक भएको भए, शिक्षक जस्तो मान्छेले आक्रामक आन्दोलन गर्यो भन्थ्यो होला। त्योलाई छोडेर हामीले रचनात्मक खालको आन्दोलन गर्न खोजेका थियौँ। यद्यपि अब हामीलाई अब शिक्षकहरूले टिकटक बनाए, नाचगान गरे, रमाइलो गरे भन्ने पनि एउटा त्यो स्टेटमेन्ट, त्यो खालको भाषा सिर्जना गरे पनि त्यो हाम्रो चाहिँ एउटा बाध्यता थियो। चाहे गीत मार्फत, टिकटक मार्फत, क्रिएटिभ वेबाट हामीले रचनात्मक खालको आन्दोलन गर्ने हामीले प्रयत्न गरेका थियौँ त्यो बेलामा।
हजुर, घर डोटी नै हो?
अवश्य, म डोटी, मेरो घर चाहिँ शिखर नगरपालिका वडा नम्बर 9 मा पर्दछ।
अब अलिकति शिक्षकको पेसाले अब ज्ञानको ज्योति होइन, हरेक कुरा त्यो छँदैछ नलेज होइन, रमाइलोतर्फ पनि लागौँ। एउटा शिक्षक आन्दोलनमा गएको 29 दिने होइन, त्यो रमाइलो पल भयो। आज तपाईँसँग भेट्दा रमाइलो, पक्कै पनि तपाईँले रचनात्मकहरू विभिन्न गीतहरू गीत गाउनुहुन्छ भन्नुहुन्छ, एउटा सुदूरपश्चिम भाकाबाट गीत सुनौँ न।
अवश्य पनि म पेसाले शिक्षक हो, म स्थायी शिक्षक हो र म सिङ्गर पनि हो।
हजुर।
थोरै मैले यतिखेर आफ्नो गीत सङ्गीतको यात्रालाई बिट मारेको छु। विगतमा मैले धेरै एल्बमहरू, लोकदोहोरी गीतहरू गरेको थिएँ। एउटा गीत त मलाई लाग्छ 2074 सालतिर निकै नै चलेको थियो। यादमा ढल्दैछ परानी, मेरो जीवन भए नि खरानी, मेरो जीवन तहस नहस पारेर गयो, आकुल व्याकुल भएको छु पल पल तिम्रो वियोगमा, कोपिलामै मायाको फुल झारेर गयो। यो मेरो दोहोरी गीत थियो। अनि त्यो पछाडि पनि मैले अरू अन्य गीतहरू पनि गरेँ र अस्ति मात्रै एउटा डेउडा मैले बजारमा ल्याएको थिएँ।
देउडा गाउनु भएको छ।
झल्कन्या दन्ताकी पाटी, झल्कन्या दन्ताकी पाटी, ए चाँदी झैँ टल्किन्छे, ए चाँदी झैँ टल्किन्छे, दिनभरि तेरै छ सुर्ता, हो हो हो, दिनभरि तेरै छ सुर्ता, सुइनालै झल्किन्छे। यो टाइपको गीत चाहिँ।
तपाईँ एउटा पेसाले शिक्षक भए तापनि तपाईँ त एउटा कलाकार क्षेत्र पनि आउने रहन्छ।
अवश्य पनि गीत सङ्गीत अनि साहित्य मेरो एउटा त्यो डिसिप्लिन, एउटा विधा, त्यो सेक्टर हो।
हजुर।
मैले विविध कारणवश अब म शिक्षक भएको हिसाबले एकातिर विद्यालय, त्यसमा पनि विद्यालय प्रशासन, अहिले म चाहिँ त्यो विद्यालयको लाटामाण्डौ माध्यमिक विद्यालयको प्र भएको हिसाबले पनि मैले धेरै समय विद्यालयमै व्यतीत गर्नुपर्छ। मेरो एउटा मात्रै मकसद भनेको कसरी लाटामाण्डौ माध्यमिक विद्यालयलाई र त्यो विद्यालयको गुणस्तरलाई उस्काउने भन्ने मेरो मेन मोटो रहेको छ। त्यसका अलावा समय छुट्याएर म गीत सङ्गीतको यात्रालाई पनि निरन्तर रूपमा अगाडि बढाइरहेको छु।
के लाग्छ सर, एउटा शिक्षकले सङ्गीतलाई पनि सिक्न आवश्यक छ भन्ने लाग्छ?
अवश्य पनि गीत सङ्गीत प्रतिको अभिरुचि, त्यो प्रतिको रुझान र गीत सङ्गीतप्रति ज्ञान लियो भने त्यो चाहिँ निकै नै हितकर बन्छ। शिक्षकका पर्सपेक्टिभबाट र विद्यार्थीका खातिर चाहिँ त्यो वास्तवमै एउटा शिक्षक भनेको त सबै कुराको मलाई लाग्छ क्रिएटर हो, शिक्षक भनेको सृष्टिकर्ता हो। चाहे यो देशको एकदमै डिस्टिङ्ग्विस पर्सनालिटी होस्, चाहे कलाकारिताको सेक्टर होस्, जुनसुकै विधा पनि उत्पन्न गराउने एउटा प्रोफेसन, सबै पेसाको जननी शिक्षण भएका हिसाबले गर्दा शिक्षकले सिक्नुपर्छ भन्ने मेरो पनि अभिप्राय हो।
अनि जस्तो अब सङ्गीत क्षेत्रलाई स्कुलमा कतिको सम्म प्रयोग गर्नुभएको छ?
टिचिङ मेटेरियलहरू भन्नुभएको अवश्य पनि मलाई के लाग्छ भने अब शिक्षकले कक्षा कोठामा विद्यार्थीलाई पढाउने होइन, पढाउने भन्दा पनि शिक्षक सामग्री निर्माण गरेर सिकाउने हो भन्ने मूल अभिष्टका साथ मैले त्यो अभियान थालेको छु।
हजुर,
र अस्ति मात्रै हामीले त्यसै कारणले गर्दा पनि शिखर नगरपालिकामै पहिलोपटक चाहिँ हामीले स्थानीय सामग्री प्रदर्शन तथा पढाइ मेला आयोजना गरेका थियौँ, जसमा मेरा सहकर्मी मित्रहरूले, शिक्षक साथीहरूले आफै टिचिङ मेटेरियल चाहिँ क्रिएट गरेर चाहिँ कक्षा कोठामा इम्प्लिमेन्टेसन गर्दै हुनुहुन्छ।
विद्यार्थीलाई घोकन्ते ज्ञान मात्र होइन, उनीहरूलाई प्रयोगात्मक शिक्षा पद्धतिमा पनि बाहिर अगाडि बढाउनुपर्छ भन्ने अहिले एकदम यो जेनरल अहिलेको अवस्था अनुसार होइन धेरै महत्त्वपूर्ण देखिन्छ होइन, देखिन्छ।
एकदमै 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 अवश्य पनि अब अहिलेको कन्टेम्पोरेरी इस्युमा करिकुलम मात्र लादेर विद्यार्थीलाई हुँदैन, बरु हजुरले भने जस्तै प्रोजेक्ट वर्क मार्फत अथवा चाहिँ हरेक कुराहरू चाहिँ एक्सपेरिमेन्ट गरेर स्टुडेन्ट सेन्टर किसिमले हामीले शिक्षण सामग्री निर्माण गरेर पढायौँ भने त्यो निकै नै इफेक्टिभ हुन्छ भन्ने मलाई लाग्दछ।
तपाईँ त्यो स्कुलमा पहिलोपटक आउँदा तपाईँ कति साल भयो त्यो भर्खर भर्खर आउनुभएको?
म त्यो विद्यालयमा भदौ 23 गते शिखर नगरपालिकाले दरबन्दी मिलान गरेर मलाई त्यो विद्यालयमा पठाएको थियो।
भर्खर यही भदौमा के तपाईँ होइन त्यो स्कुलमा भर्खर भर्खर आउनुभयो, त्यो स्कुलको तपाईँ आइसकेपछिको अवस्था र तपाईँ नआउँदासम्मको अवस्था कति फरक थियो सर?
यही भदौमा चाहिँ अवश्य पनि म त्यो विद्यालयमा जानुभन्दा पूर्व अवस्था निकै नै जर्जर थियो र म त्यहाँ गइसकेपछि मैले केही नयाँ कामहरूको थालनी गरेको छु। सुरुवातमा मैले विद्यालयको वार्षिक उत्सव स्कुल एनिभर्सरी गरेँ, जुन 12 वर्ष पछाडि भयो, 12 वर्ष अगाडि भएको वार्षिक उत्सव मैले 12 वर्ष पछाडि गरेँ। र त्यसपछि छात्रावास, त्यहाँ होस्टेल थिएन सरकारी विद्यालयमा।
त्यो सरकारी स्कुलमा पहाडको भूभागमा पनि होस्टेल छ?
अब हामीले त्यो यसपालि त्यो कोसिस प्रयत्न गऱ्यौँ र अहिले हाम्रो म आइसकेपछि मैले होस्टेल सञ्चालन गरेको छु र त्यो थुप्रै त्यहाँ चुनौतीहरू छन्।
तपाईँ आइसकेपछि होस्टेल? हजुर।
एकदम चुइने टिनको छाना छ, त्यहाँबाट माथिबाट शीत खस्छ। अनि अस्ति यो कुरा मैले नगरपालिकामा गएर राखिसकेपछि मेयर साहबले हामीलाई एउटा टेन्ट चाहिँ उपलब्ध गराउनु भएको छ। माथि टेन्ट राखेर तल हामीले चाहिँ छात्रावास सञ्चालन गरेका छौँ। करिब 50 जना जति त्यहीँ बस्ने खाने गरी चाहिँ त्यहाँ विद्यार्थीहरू पढ्नुहुन्छ। र त्यसपछि हामीले पढाइ मेला, स्थानीय सामग्री प्रदर्शन तथा पढाइ मेला पनि अस्ति मात्रै सम्पन्न गऱ्यौँ। र त्यो बाहेक मैले अस्ति मात्रै सुर्खेतबाट एकजना प्रशिक्षक बोलाएर स्मार्ट ह्यान्डराइटिङ, विद्यार्थीको ह्यान्डराइटिङ सुधार्नको लागि स्मार्ट ह्यान्डराइटिङ हामीले चाहिँ आयोजना गऱ्यौँ। र अर्को कुरा, विद्यालय, सरकारी विद्यालय पनि कुनै नाम चलेका सहरका विद्यालयभन्दा कम्ती छैनन् भन्ने कुरा प्रुभ गर्नुको लागि मैले अस्ति मात्रै म्युजिकल पेटीको प्रशिक्षण त्यहाँ विद्यार्थीलाई दिएर अहिले हामी चाहिँ बिहान हाम्रो एसेम्ब्लीमा कम्प्लिटली म्युजिकल पेटी पनि हुने चाहिँ गर्दछ, त्यसको पनि थालनी मैले गरेको छु।
जस्तो अहिले हामी डोटीमा त जाने सम्भावना छैन अहिले, कुनै दिन एक दिन पक्कै पनि उहाँको विद्यालयमा पस्नेछौँ। र तपाईँले भनेअनुसार तपाईँ जुन तपाईँसँग फोटोहरू भिडियोहरू छ,
अवश्य पनि मसँग हरेक एपिसोडको भिडियो फोटोहरू म हजुरहरूलाई उपलब्ध गराउन सक्छु। र नजिकैमा हाम्रो सामिप्यमा सरस्वती पूजा आउँदैछ, त्यो पनि एउटा नवीन कार्यको थालनी हो। 2004 सालमा स्थापना भएको विद्यालयमा सरस्वतीको मन्दिर थिएन। अस्ति मात्रै हामी शिक्षक साथीहरूले आर्थिक चन्दा सङ्कलन गरेर, त्यो मेरो एउटा हुटहुटी थियो, त्यसको शिलान्यास अस्ति हामीले गरेका छौँ 3 दिन अगाडि, र त्यो बन्दैछ, निर्माण हुँदैछ। र हजुरहरूलाई पनि मेरो चुले निम्तो छ, कृपया अर्को महिनाको 9 गते हाम्रो विद्यालयमा आइदिनु होला। र
मैले फोटो र भिडियो देखेँ सर तपाईँको मोबाइलमा होइन, तपाईँले त्यो भवन त अझै पनि विकास हुन धेरै आवश्यकता छ, आवश्यक छ।
एकदमै
अनि त्यो छ नि विद्यार्थीहरूले ड्रेस लगाउँदा त्यो बोरिङ जस्तो कि एउटा प्राइभेट स्कुल जस्तो हुन्छ नि त।
एकदमै एक्ज्याक्टली हाम्रो स्कुलको इन्फ्रास्ट्रक्चर निकै कमजोर थियो र अस्ति मात्रै मैले हजुरले भने बमोजिम जस्तो भन्नुभयो, म जाँदाखेरि त्यहाँ विद्यार्थीहरूले ड्रेस पनि खासै नमिलेको, टी सर्ट बाहिर चाहिँ प्यान्टहरू कता कता त्यस्तो मिसम्याच देखिन्थ्यो।
हजुर।
अनि म गइसकेपछि मैले त्यहाँ सबैभन्दा पहिला विद्यार्थीको आइडेन्टिटी कार्ड थिएन, विद्यार्थीको I card बनाएँ र त्यसपछि टाई बेल्ट र सरकारी विद्यालयको ड्रेसमा अहिले विद्यार्थीहरू विद्यालय आउने गर्दछन्। त्यो पनि मैले अस्ति मात्रै सुधार गरेको एउटा नयाँ कुरा हो।
अनि सर जस्तो सरकारी स्कुलमा लगानी राज्यले लगानी गरिदिएको हुन्छ होइन, केही बजेट पनि छुट्याएको हुन्छ, तर बिच बाटोमै एउटा जानुपर्ने पनि बजेट छ नि, त्यहाँसम्म पुग्दैन होइन, कस्तो गाह्रो छ नि।
त्यही त, अब यो कन्टेम्पोरेरी इस्यु हो, यो हाम्रो विद्यालयको मात्र नभएर नेपालभरिकै यो दुर्दशा हो। चाहे पोलिसी कन्स्ट्रक्सन गर्दाखेरि एक खालको हुन्छ, तर त्यो चाहिँ कुनै पनि कुराहरू चाहिँ बटम अप एप्रोचबाट नगरेर टप डाउन एप्रोचबाट जाने भएको हुँदा यो एकदमै ज्वलन्त समस्या नै छ, बर्निङ इस्यु नै हो।
ए, तपाईँ शिक्षण पेसामा लागेको कति भयो सर?
शिक्षण पेसामा लागेको त लगभग चाहिँ करिबन 14 वर्ष जस्तो भइसक्यो। म
14 वर्ष।
2064-65 सालतिर मेरो एकजना आत्मीय साथी हुनुहुन्थ्यो, उहाँ अहिले नेपाल सरकारको इन्सपेक्टर हुनुहुन्छ, दीपक धामी स्पन्दनजी।
हजुर।
उहाँ र मैले सुरुमा 65 सालमा चाहिँ सुनाखरी इङ्ग्लिस बोर्डिङ स्कुल डोटीमा प्रायः प्राइभेट स्कुलहरूमा धेरै काम गरियो। त्यसपछि धनगढी इमरल एकाडेमीमा पढाएँ। त्यो पछि म काठमाडौँ थिएँ, काठमाडौँको पनि धेरै नाम चलेका स्कुलहरूमा अध्यापन गराएँ, प्राइभेट स्कुलहरूमा अध्यापन गराउँदै काठमाडौँको सेन्ट्रल डिपार्टमेन्ट अफ इङ्ग्लिस एजुकेसनबाट टियुबाटै मैले डिग्री गरेको हो। र त्यो पढ्दै गर्दाखेरि पनि म प्राइभेट स्कुलमा चाहिँ पढाएको भएर पनि मलाई होला धेरै पुरानो अनुभव भएको हिसाबले म थोरै सरकारी विद्यालयलाई पनि सिस्टमको हिसाबमा चाहिँ पब्लिक स्कुलको सिस्टमलाई प्राइभेट जस्तो जुन प्राइभेटमा जुन जुन कुराहरू लागु हुन्छ त्यसलाई चाहिँ म कपी गर्ने कोसिस गरिरहेको छु।
अब शिक्षण पेसामा आबद्ध भइसकेपछि 14 वर्ष हुनुभयो भने कतिको सहज र चुनौतीपूर्ण छ?
अवश्य पनि शिक्षण पेसा आफैमा एउटा अब्जसको पेसा हो।
हजुर।
हुन त हामीले अघि पनि मैले भनेको थिएँ, सबै उत्पादन गर्ने भनेको शिक्षकले हो होइन।
हजुर।
यो समाजको ऐना भनेकै एउटा सोसल एजेन्ट भनेकै शिक्षक हो। चुनौती छन् तर पनि गर्व लाग्छ, आफूले पढाएका विद्यार्थीहरूको प्रोग्रेस देख्दाखेरि निकै खुसी लाग्छ।